स्विस बैंकलाई विश्वभरिको कालो धन जम्मा गर्ने ठाउँको रूपमा चित्रित गरिँदै आइएको छ। यस भिडियोमा हामी तपाईलाई स्विस बैंक के हो, त्यहाँ खाता खोल्ने प्रक्रिया के छ र किन विश्वका मान्छेहरू त्यहाँ पैसा राख्नका लागि आकर्षित हुन्छन् भन्ने बारेमा बताउनेछौँ। स्विजरल्यान्डमा सन् 1854 मा स्विस बैंक कर्पोरेसनका रूपमा स्थापित स्विस बैंकका शाखा 50 देशमा रहेका छन्। स्विस बैंकले आफ्ना क्लाइन्टहरूलाई उच्च स्तरको गोपनीयता र कम स्तरको वित्तीय जोखिमको व्यवस्था गरेको दावी गर्ने गरेको छ। स्विस बैंकमा कम्पनीका लागि एकाउन्ट खोल्दा बैंकमा उपस्थित नभई इन्टरनेटद्वारा एकाउन्ट खोल्ने सुविधा रहेको छ, तर व्यक्तिगत एकाउन्ट खोल्दा भने व्यक्तिको उपस्थिति आवश्यक हुन्छ। त्यसैगरी स्विस बैंकमा एकाउन्ट स्विजरल्यान्डमा रहेका विभिन्न एजेन्टहरूद्वारा पनि खोल्न सकिन्छ। विदेशी नागरिकका लागि एकाउन्ट खोल्न पासपोर्टको स्क्यान कपी, आफ्नो र परिवारको आर्थिक पृष्ठभूमिको इतिहास, आर्थिक स्रोतका कागजपत्रहरू आवश्यक पर्छन्। स्विस बैंकमा केवल स्विजरल्यान्डको मुद्रा जम्मा गर्न मिल्छ। त्यसैले कुनै विदेशी नागरिकले त्यहाँ पैसा जम्मा गर्न पहिला आफ्नो रकमलाई स्विस फ्र्याङ्कमा परिणत गर्नुपर्छ। त्यसैगरी स्विस बैंकमा खाता खोलेपछि व्यक्तिको विवरण अत्यन्तै गोप्य राखिन्छ। बैंकलाई आफ्नो विवरण र आर्थिक स्रोत बुझाएपछि ती सबै विवरण खातावाल र बैंकका विशेष अधिकारीहरू बाहेक कसैलाई पनि थाहा हुँदैन। कतिपय खाताहरूमा खातावाललाई दिएको नम्बरको कोडबाट कारोबार गर्ने गरिन्छ र अन्य व्यक्तिगत विवरण भने गोप्य राखिन्छ। स्विजरल्यान्डको संविधानले नै त्यहाँका बैंकहरूलाई पूर्ण स्वायत्तता प्रदान गरेको छ। त्यसैले स्विस बैंकहरूले आफ्नै नियम अनुसार काम गर्ने गर्छन्। स्विस बैंकमा गोपनीयताको यस्तो सुविधाको कारणले पनि स्विजरल्यान्ड विश्वका प्रमुख ट्याक्स हेभेन देशहरूमा पर्ने गर्दछ। यदि कोही खातावालमाथि आपराधिक अनुसन्धान भयो भने उसको बैंकिङ विवरणलाई स्विस बैंकका गोपनीयता सम्बन्धी नियमहरूले बचाउने अधिक सम्भावना रहन्छ, किनभने बैंकले कुनै पनि प्रयोजनका लागि अन्य निकायलाई खातावालको विवरण दिँदैन। तर सन् 2015 मा स्विस सरकार र युरोपियन युनियन बीच भएको सम्झौता अनुसार असाधारण गोपनीयता अन्त्य गरी स्विजरल्यान्ड र अन्य युरोपियन मुलुकहरूका खातावालहरूको विवरण माग भएमा आदान प्रदान गर्नुपर्ने सम्झौता छ। सन् 2015 मा आईसीआईजेले गरेको स्विस लिकले कर छली तथा आपराधिक क्रियाकलापहरूबाट आर्जन गरिएको रकम समेत स्विस बैंकमा जम्मा गरेको तथ्य सार्वजनिक भएपछि ईयूले बैंकसँग यस्तो सम्झौता गरेको हो। तर यो कानुन युरोपियन युनियनको मुलुकको हकमा मात्र लागू हुने हुनाले नेपाल जस्ता राष्ट्रहरूले भने जतिसुकै प्रयास गरे पनि स्विस बैंकमा रहेका आफ्ना नागरिकका विवरण पत्ता लगाउन नसक्ने अवस्था छ। त्यतिखेर बेलायतको HSBC बैंकले स्विजरल्यान्डमा रहेको आफ्नो सहायक बैंकद्वारा 1 लाख भन्दा बढी ग्राहक र 20,000 भन्दा बढी अफसोर कम्पनीजका अवैध रकम ती रकम गैर कानुनी भएको जानकारी हुँदाहुँदै आफ्नो बैंकमा राखेको खुलासा भएको थियो। स्विस बैंकले तानाशाह, भ्रष्ट नेता, कर छली गर्ने व्यापारी, हतियार तथा लागु औषध कारोबारीको रकम जम्मा गरी नाफा कमाउने काम गरेको आईसीआईजेको दावी छ। स्विस लिकपछि विश्वभरि नै स्विस बैंकको आलोचना भएको थियो। युरोपियन युनियनले समेत स्विस बैंकलाई नियमनको दायरामा ल्याउने प्रयास गरेको थियो, तर अझै पनि स्विस बैंक खातावालाको विवरण आदान प्रदान गर्न चाहँदैन। स्विस बैंकर्स एसोसिएसनले तयार पारेको 2015 को प्रतिवेदन अनुसार यस बैंकको 65 खर्ब अमेरिकी डलर सम्पत्ति रहेको छ। प्रतिवेदनका अनुसार यसमध्ये 51% सम्पत्ति स्विजरल्यान्ड भन्दा बाहिरका देशहरूबाट आएको हो। स्विस लिक्सपछि स्विजरल्यान्डको अदालतले स्विस बैंकका सूचना प्रविधिमा काम गर्ने एक कर्मचारीलाई 5 वर्षको जेल सजाय सुनाएको थियो। त्यहाँका कर्मचारी एर्बी फाल्चेनीले 1,30,000 खातावालको विवरण चुहाएको आरोपमा जेल सजाय पाएका हुन्। बेलायती सञ्चार संस्था रोइटर्सले जनाए अनुसार फाल्चेनीलाई 2018 अप्रिलमा स्पेनको बार्सिलोनाबाट पक्राउ गरिएको थियो। त्यहाँ उनी 2 महिना जेल बसे, तर अदालतले स्पेनको कानुन अनुसार फाल्चेनीलाई स्विजरल्यान्ड सुपुर्दगी गर्न नहुने फैसला सुनायो। उनी अहिले जेलबाट छुटिसकेका छन्। उनीमाथि सन् 2008 देखि युरोपियन युनियनका विभिन्न राष्ट्रलाई स्विस खातावालको सूचना दिने गरेको आरोप छ। नेपालको खोज पत्रकारिता केन्द्रले 2071 सालमा स्विस बैंकमा नेपालीको 5.5 अर्ब रुपैयाँ रहेको खुलासा गरेको थियो। तर त्यसपछि पनि स्विस बैंकमा नेपालीको सम्पत्ति निकै बढेको खोज पत्रकारिता केन्द्रको पछिल्लो अनुसन्धानले देखाएको छ। 2071मा भएको खुलासामा आईसीआईजेको 2006-2007 को विवरण थियो भने सन् 2017मा स्विस बैंकले नै सार्वजनिक गरेको विवरण अनुसार अहिलेसम्म त्यहाँ नेपालीले राख्ने र झिक्ने गरेको रकम आधा खर्ब रुपैयाँ नागिसकेको छ। अहिले भर्खरै प्रकाशित भएको नेपालिक्स 2019 अनुसार बानेश्वर गंगादेवी टोल ठेगाना उल्लेख गर्ने मिनु शाह छिब्बर परिवारको मात्रै स्विस बैंकमा 2 अर्ब 61 करोड रुपैयाँ जम्मा छ। अहिले बेलायतमा रहेकी बताइएको उनको र उनका दुई छोराहरूको नाममा उक्त रकम जम्मा गरिएको छ। त्यसैगरी 4 जना विदेशी नागरिकले पनि नेपाली कागजात प्रयोग गरेर स्विस बैंकमा रकम जम्मा गरेको खोज पत्रकारिता केन्द्रको अनुसन्धानले देखाएको छ। तर स्विस बैंकको गोपनीयताको नीतिले गर्दा नेपालको कति रकम मौजाद रहेको छ भन्ने यकिनका साथ भन्न सकिने अवस्था छैन।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।